मलाई सानोदेखि कस्तो थियो भने दिदी, मलाई मान्छेहरूले ओके लाइफमा के गर्नु छ भन्दाखेरि एउटा पोइन्ट अफ टाइममा चाहिँ मैले पढेर खाइनँ भने म केही गरेर खान्छु भनेर चाहिँ म थियो। खाना चाहिँ खानै पऱ्यो होइन, तर पढेर हुन्छ कि गरेर हुन्छ मलाई त्यो चाहिँ थाहा थिएन कि। अनि मलाई सानैदेखि नै I don't know, मलाई फुडसँगको मेरो रिलेसन चाहिँ कस्तो भयो भने मलाई I wanted to do something के, मलाई त्यति चाहिँ थाहा थियो। अनि मलाई पहिल्यैदेखि नै अब मलाई के लगाव हो थाहा छैन, मलाई पानीपुरी चटपटे मलाई केही न केही पसल चाहिँ खोल्न मन थियो क्या आफ्नै होइन, पसल खोल्न मन थियो। अनि मैले मम्मीलाई कति भनेको थिएँ कि पसल खोलौँ न, पसल खोलौँ न भनेर। अनि मम्मी पनि भन्नुहुन्थ्यो कि लाफिङ बनाऊँ होइन, लाफिङ बेचौँ यताउति भनेर भन्नुहुन्थ्यो क्या मलाई। ल गरौँ न त गरौँ, गरौँ न त गरौँ, तर त्यो सबै कुराको लागि चाहिँ टाइमिङ हुँदो रहेछ क्या। अनि ठ्याक्क ब्याचलर्स पनि सक्यो, अब मैले कन्टेन्ट क्रिएसनबाट I did pretty much good earning नै भइरहेछ भन्नुपर्छ होइन, मैले भएको छैन भन्दिनँ म, भएको छ। अनि त्यो भइसकेपछि मैले मम्मीलाई भनेँ ल आर कि पार एउटा सटर पायो भनेर न्युज आयो हामीलाई आयो कि ल किन्ने हो भनेर होइन। अनि त्यसपछि मम्मीले के गर्ने भनेर मलाई सोध्नु भयो क्या। अनि लाइक आँटिदिउँ गरिदिउँ मम्मी, अहिले हो गर्नुपर्छ भनेर। अनि त्यसपछि पसल लियो। अनि त्यसपछि स्टार्टिङमा चाहिँ हामीलाई कस्तो गाह्रो भयो क्या, because अब हामीलाई थाहा छैन कसरी वर्क गर्छ भनेर, पानीपुरी चटपटे सामान कहाँबाट लिएर आउँछ थाहा थिएन, लाफिङ बनाउँदाखेरि अनि लाफिङ चाहिँ हामी आफैले बनाउँछौँ है, त्यो चाहिँ अहिले भनिदिइराख्छु तपाईँहरूलाई। तर अनि तपाईँले पत्याउनु हुँदैन इनिसियल फर्स्ट फर्स्ट डेजमा हामीले लाफिङ 5वटा बनाएर लान्थ्यौँ क्या। 5वटा बनाउन पनि कति मेहनत लाग्छ लाफिङ बनाउन भनेर लाफिङ बनाउनेहरूलाई थाहा होला होइन। 5वटा बनाउन लान्थ्यौँ अनि एउटा बिक्दा पनि हामी क्या खुसी हुन्थ्यौँ क्या, एउटा बिक्यो भनेर होइन। अनि त्यसपछि कति पार्टमा त हामीले फाल्न पऱ्यो लाफिङ होइन, त्यो बिग्रेर बिग्रेर। तर बिस्तारै हामीले लाइक बढाउँदै गयौँ अनि हामीलाई थाहा हुँदै गयो नि त कसरी गर्नु पर्दो रहेछ भनेर। अनि अहिले त दिनको 80-90वटा बिक्छ दिदी।